सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र बिउजाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम पनि झुल्किन थाले। सबैजना उठेर आफ्नो कर्ममा लागिसके। कोही उठ्दैछन्, हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरैबेती, चरैबेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। देश विदेश जहाँ भए पनि खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ हरेक बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, मंगलमय र फलदायी बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा अर्थात् रामकथा सुनौ र सुनाऊ। आदिकवि भानुभक्तको नासो उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौं र भनौं, म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मन मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने ठाउँमा भए मजाले आवाज निकालेर रामायण पढौं। आउनुहोस् सुरु गरौं युद्धकाण्डको 105औं श्लोकबाट। बानरका सब फौजलाई हतियार छाडेर मर्दन गर्यो। श्रीरामले पनि ब्रह्मपास अति ठुलो जानेर मान्नै पर्यो। एकछिन चुप्प रहनुभयो र रघुनाथ फेरि तयारी भई, अहिले मार्दछु मेघनाथ कन भनी सामने उसैका गई। भाग्नु भो धनुदेव लक्ष्मण भनी श्रीरामजीले जसै मार्छन् कि भनी मेघनाद डरले फर्केर भाग्यो तसै। भाग्दामा प्रभुजी मुसुक्क मनले हाँसेर भन्छन् अनि, यो बच्चा पनि जोरी खोज्न मकनै चाहन्छ कच्चा भनी। पृथ्वी तल गिर्याका वीर बचाउनलाई हुकुम प्रभुजीको भो वीर हनुमानलाई। ढिल नगर हनुमान क्षीर सागर छ जाऊ, तै छ अगम पर्वत द्रोण लिएर आऊ। बखती तै छ त्यही खुवाइयो फौज बचाऊ। यति गरी शुभ कीर्ति दश दिशामा नचाऊ। हुकुम सुनि तुरुन्तै द्रोण लिएर आया, बखती गिर्याका वीरलाई बचाया। यति गरी हनुमानले कीर्तिले लोक छाया, फेरि लगी उही पर्वत द्रोण राखेर आया। जब त बखती पाई होस भो बानरैका, तब त भई खुसालु नाच्न लाग्या सबै ता। लाग्यो बानर सैन्य गर्जन यसै बीचमा र रावण तहाँ, लाग्यो भन्न मलाई मार्न बलवान यो शत्रु आयो यहाँ। जाऊ लौ अतिकाय वीरहरू तहाँ, खुब लड्न कम्मर कस्या, मार्न्या छु तिमीलाई निश्चय नगई याही घरैमा बस्या। हुकुम यो अतिकाय वीरहरूले सुन्या र कम्मर कसी, पहुँच्या बानर सैन्य मार्न हतियार छोड्या अगाडि बसी। बानरले पनि वृक्ष पर्वत मुठी धारा नखैले गरी रावणका बलको विनाश गरिदिया ताहा अगाडि सरी। मार्नु भो रघुनाथले कति तहाँ सुग्रीवजीले कति, अंगद श्री हनुमान लक्ष्मण यिनै वीरले गिराया कति। श्रीरामको करुणा कटाक्ष हुन गई बानर बलिया भया, राक्षसमा करुणा भएन र तहाँ राक्षस मरी गई गया। सर्वेश्वर सर्वरूपी प्रभुकन यसरी लड्न पो क्यान पर्थ्यो, बाघबाण एक छोडिदिया पनि त रिपुको नाश उसैले नगर्थ्यो। मायाले सच्चिदात्मा नर भई नरका युद्ध लीलादि गर्छन्, जुन लीलाले त पापी अधम पतितका पाप सन्ताप हर्छन्। रावणले अतिकाय वीरहरूको फौज मारियाको जसै सुन्यो दुःख पर्यो र पूर्ण रिसले खुब लड्न आँट्यो तसै। सुन्दर एक रथमा चढ्यो र हतियार शस्त्रास्त्र सब थोकली, लङ्का रक्षण गर्नु इन्द्रजितले भन्या हुकुम यो दी। अहिले हामीले युद्धकाण्डको 114औं श्लोकसम्म वाचन गर्यौं। यहाँ इन्द्रजित युद्धबाट भागेको, बानर वीरहरूलाई बचाउन हनुमानबाट द्रोण पर्वत ल्याउने काम, रावणको अतिकाय आदि राक्षसलाई युद्ध गर्न आदेश, राक्षस बानर युद्ध, राम, सुग्रीव, हनुमान, लक्ष्मणहरूबाट राक्षस बलको विनाश, सर्वेश्वर रामको युद्ध लीला र रावणको युद्धमा प्रस्थान लगायतका प्रसङ्गहरू रहेका छन्। भगवान शिव माता पार्वतीलाई अमृत कथा अर्थात् रामकथा सुनाउँदै हुनुहुन्छ। शिव भन्नुहुन्छ, हे पार्वती, राजप्रासादमाथि शिरमा चम्किलो मुकुट लगाई मन्त्रीहरूद्वारा घेरिएर रावण आसनमा बसेको देख्दा राम असाध्यै रिसाएर बाण प्रहार गर्नुभयो। रामको बाणले रावणका 10वटा मुकुटहरू आधा निमेषमा नै काटिए। रामको प्रहारबाट लजाएर रावण तत्कालै आफ्नो भवनभित्र पस्यो। उसले प्रहस्त लगायत सबै राक्षस सेनापतिहरूलाई बोलायो र बानरका साथ युद्ध गर्न प्रेरित गर्यो। त्यसपछि राक्षसहरू भेरी, मृदङ्ग, पणव, आनक, गोमुख आदि बाजा बजाउँदै युद्धका लागि लम्किए। कोही भैँसीमाथि, कोही ऊँटमाथि, कोही गधामाथि, कोही सिंहमाथि र कोही बाघमाथि चढेर निस्किए। हातमा खड्ग, त्रिशूल, धनु, पाश, तोमर र शक्तिहरू जस्ता अस्त्र शस्त्रहरू लिएका तिनीहरू लङ्काका ढोकै पछि रक्षाका लागि जुटे। यता राक्षसहरू आउनुभन्दा पहिले नै रामले बानरहरूलाई पठाइसक्नु भएको थियो। पहाडका चट्टान र ठूला टाकुराहरूलाई नै उचाल्दै अनेक प्रकारका रुखहरू उखेल्दै युद्ध गरी रामको प्रिय काम गर्नका लागि बानरहरू लङ्कामा चढे। त्यसबेला उनीहरूले विभिन्न भागमा विभक्त रावणका सैनिकहरूलाई घेरिरहेका थिए। लाखौं लाख सेनाका टुकडीहरूका मालिक ती बानर सेनापतिहरूले हातमा रुख, पहाडको शिखर र मुट्ठी उजाई लङ्कालाई चारैतिरबाट घेरेका थिए। त्यसबेला ती बानरहरू दौडिँदै, कुद्दै र गर्जना गर्दै थिए। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, बानर सेनाहरूले बीच बीचमा उत्साह भर्नका लागि रामको जयकारा लगाएका थिए। उनीहरूले भन्दै थिए, महाबलशाली रामको जय होस्, महाबलिष्ठ लक्ष्मणको जय होस्, बानर राज सुग्रीवको जय होस्। यसरी हनुमान, अंगद, कुमुद, नील, नल, शरभ, मैन्द, द्विविद, जाम्बवान, दधिवक्त्र, केसरी र तार जस्ता वीरहरू राक्षस विरुद्ध युद्ध गरिरहेका थिए। अझ बानर सेनापति पनि उफ्रेर चारैतिरबाट लंकाका द्वारहरू घेरे। त्यसबेला भीमकाय बानरहरूले रुख, पहाडका टाकुरा, नङ र दाँतहरूले समेत वेगपूर्वक ती राक्षसहरूलाई मारे। उता महाकाय महाबलशाली भयंकर राक्षसहरूले क्रोधपूर्वक सबैतिरका द्वारबाट निस्केर भिन्दीपाल, खड्ग, शूल र वञ्चहरूद्वारा बानर सेनालाई मार्न थाले। बानर सेना पनि के कम, उनीहरूले राक्षसहरूलाई प्रहार गरे। त्यसबेला मासु र रगतले हिलाम्य भएको विशाल युद्ध भयो। राक्षस सेना घोडा, हात्ती र सुवर्णमय रथद्वारा दशै दिशा गुन्जायमान गर्दै युद्ध गर्दथे। बानर सेना पैदलै युद्ध गर्दथे। युद्धमा बानरहरूले राक्षसहरूलाई, राक्षसहरूले बानरहरूलाई परस्पर मार्न थाले। विष्णु स्वरूप भगवान श्रीरामको कृपा दृष्टि पर्नाले देवांशबाट उत्पन्न भएका सबै बानरहरू अमृत पिए झैं हृष्टपुष्ट र बलिया भए। उता सीताको अपहरण गरेको पापका कारण रावणद्वारा रक्षित राक्षसहरू भने निस्तेज र बलहीन भए। त्यसैले बानरहरूले बलपूर्वक राक्षस सेनालाई मार्न थाले। राक्षसहरूको 1/4 सेना मात्र बाँकी रहन पुग्यो। यसरी आफ्नो सेना मारिएको देखेर ब्रह्माजीबाट वर पाई तेजिलो भएको दुर्बुद्धि मेघनाथ अन्तर्धान भयो। मेघनाथ सबै थरी अस्त्र चलाउन कुशल थियो। उसले आकाशबाट नै ब्रह्मास्त्रको प्रहारद्वारा बानर सेनालाई तहस नहस गरिदियो। अरू विभिन्न प्रकारका शस्त्र र बाणहरूले प्रहार गरी उसले रणभूमिमा बाणको जालो नै बिछ्याइदियो। त्यो अद्भुत नै भयो। अस्त्रवेत्ताहरूमध्ये श्रेष्ठ श्रीरामले पनि ब्रह्मास्त्रको मान राख्दै एकछिन चुपचाप बस्नुभयो। त्यसबेला बानरहरूको सैन्यबल क्षीण भइसकेको थियो। यो देखेर श्रीराम रिसले आगो झैँ भएर लक्ष्मणलाई भन्नुभयो, हे लक्ष्मण, मेरो धनुष ल्याऊ, मैले एकछिनमा नै यस असुरलाई ब्रह्मास्त्रद्वारा भस्म गरिदिन्छु। आज मेरो पराक्रम हेर। मेघनाथ मायावी थियो र सावधान रहन्थ्यो। रामको वचन सुनि ऊ तत्काल लंकाभित्र पस्यो। बानर सेना नष्ट भएको देखेर श्रीराम अत्यन्त दुखी हुनुभयो र हनुमानलाई भन्नुभयो, हे महामते, तिमी छिट्टै क्षीर सागरमा जाऊ र त्यहाँ द्रोणाचल नामक दिव्य औषधिले भरिपूर्ण एउटा पर्वत छ, त्यसलाई छिट्टै लिएर आऊ र महापराक्रमी श्रेष्ठ बानर वीरहरूलाई बचाऊ। यसबाट तिम्रो कीर्ति चिरस्थायी रहनेछ। रामको वचन सुनि हनुमान तत्काल जो आज्ञा भन्दै क्षीरसागर गएर त्यहाँबाट द्रोणाचललाई ल्याई ती बानर श्रेष्ठले सबै मरेका बानरलाई जीवित बनाए र फेरि त्यही ठाउँमा राखी तत्कालै फर्केर आए। रावणले बानर सेनामा पहिले जस्तै भयंकर शब्द सुन्यो र अत्यन्त विस्मित हुँदै उसले भन्यो, यो राम मेरो शत्रुको रूपमा देवताहरूद्वारा नै बनाई पठाएको हो। युद्धमा त्यसलाई मार्न मेरा सेनापतिहरू छिट्टै जाउन्। रावण भन्छ, मेरा सुरवीर मन्त्री र बन्धु बान्धवहरू जो जो शुभ आकांक्षीहरू छन् ती सबै तुरन्त जाउन्। मरिन्छ भन्ने डरले जो जो जाँदैनन् ती सबैलाई मैले मारिदिनेछु। रावणको यस्तो आज्ञा सुनि अतिकाय, प्रहस्त, महानाद, महोदर, देवशत्रु, निकुम्भ, देवान्तक र नकान्तक जस्ता नरकुशल योद्धाहरू एवं महाबलशाली अरू सबै राक्षसहरू पनि बानरसँग युद्ध गर्न निस्किए। अरू पनि बलोन्मत्त हजारौं हजार सुरवीर राक्षस वीरहरूले बानर सेनाभित्र घुसी तहस नहस पार्न लागे। राक्षसहरूले भुसुन्डी, भिन्दीपाल, बाण, खड्ग र बञ्चरो लगायतका अस्त्र प्रयोग गरी बानर सेनालाई मार्न थाले। बानरहरूले पनि वृक्ष, पर्वत शिखर, नङ, दारा र मुक्काहरूका प्रहारले सबै राक्षस सेनापतिहरूलाई प्राण रहित गराउन थाले। कुनै राक्षसलाई रामले, कुनैलाई सुग्रीवले मार्न थाले। हनुमान, अंगद, महात्मा लक्ष्मण र बानरका सेनापतिद्वारा राक्षसहरू मारिए। भगवान शिव माता पार्वतीलाई भन्नुहुन्छ, बानरहरू श्रीरामको तेजका कारण बलिया भए भने रामको शक्तिले रहित भएका राक्षसहरूमा त्यस्तो सामर्थ्य कसरी हुन्थ्यो र? किनकि राम चिदानन्द स्वरूप सर्वेश्वर र सर्वस्वरूपी परमात्मा हुनुहुन्छ। सम्पूर्ण जगतको कारण भएर पनि उहाँले मायाद्वारा मनुष्य जीवन स्वीकार्नुहुन्छ र लीलामय युद्ध आदि माया फैलाउनुहुन्छ। वेदान्त रामायणमा राम रावणको युद्धको प्रसङ्गलाई यसरी श्लोकमा प्रस्तुत गरिएको छ। स योन्यै स्वर्ग मोक्षाय महदस्वैर्यभुक्तये सर्वसौख्याय जीवस्य प्राप्ते रघुनन्दन। यही प्रसङ्गका साथ भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको रामकथा अर्थात् अमृत कथाबाट बिदा लिन चाहन्छु। जाँदा जाँदै आज घटस्थापना, नवरात्रको पहिलो दिन, श्रीरामले रावण मार्नका लागि देवीको उपासना सुरु गरेको पहिलो दिन घर घरमा घटस्थापना गरौं र राम्रोसँग दशैं मनाऊ। अब दशैंको टीका लगाउने दिन आउन 9 दिन मात्र बाँकी छ। हजुरहरूलाई दशैंको धेरै धेरै शुभकामना। नमस्कार।